हजुरलाई पनि वेभ अप्टिक्सले सताइरहेछ, जसमा पनि मेकानिकल वेभ्स त बुझ्दै बुझ्दैन भनेपछि हजुर एकदम ठिक ठाउँमा आइपुग्नु भएको छ। हजुर यो भिडियो छोडेर नजानुहोला र अन्तसम्म हजुरलाई मेकानिकल वेभ्सको बस बनाइदिनेछु। एनइबी बोर्ड एकदम मुखैमा छ र हजुरले यो भिडियो छोड्ने भुल गर्नुभयो भने धेरै पछुतो हुन्छ, 3 मार्क्सले हात गुमाइसक्नुहुनेछ है। सो यो भिडियोमा हामीले सबै एमसिक्यू सल्भ गरेका छौँ, सबै न्युमेरिकल सल्भ गरेका छौँ, सबै डेरिभेसन गरेका छौँ, हामीले सबै सर्ट क्वेसनहरू डिस्कस गरेका छौँ। हामीले we have done everything, Laplace correction, Newton's formula है, ल्याप्लासको करेक्सन, न्युटनले फर्मुला निकालेको थियो त्यो, ल्याप्लासले के अरे करेक्सन गर्यो, के कुन कुन फ्याक्टरमा डिपेन्ड गर्छ, सबै हामी यो भिडियोमा गर्नेछौँ। प्लिज भिडियो छोडेर नजानु होला, यो लास्टसम्म हेर्नु होला र हजुरको मेकानिकल वेभ्स चाहिँ एकदम पर्फेक्टली कम्प्लिट हुनेछ है। So my name is Zubair Ansari, I welcome you to my YouTube channel Physics Recharge. Let's begin. Mechanical wave, यो च्याप्टरमा हामी विशेष गरी मेकानिकल वेभ ट्रान्सभर्स पनि हुनसक्छ, मेकानिकल वेभ लङ्गिट्युडनल पनि हुनसक्छ। एउटा लङ्गिट्युडनल मेकानिकल वेभको इक्जाम्पल हो साउन्ड वेभ, र हामी साउन्ड वेभलाई नै रेफरेन्स मानेर मेकानिकल बिहेभको प्रपर्टिज बुझ्नेछौँ, ठिक छ। सो च्याप्टरको नाम मात्रै मेकानिकल वेभ्स हो, तर चाहिँ हामी यसमा कुरा चाहिँ साउन्डको मात्रै गर्छौँ है। यसको लागि सबैभन्दा पहिला हामीले बुझ्नु पर्यो कि हामी यो च्याप्टर किन पढिरहेछौँ है। हामी यो च्याप्टर किन पढिरहेछौँ भन्दाखेरि एनइबी बोर्डमा आउँछ त्यही भएर होइन। यसको अन्डरस्ट्यान्डिङ के छ भन्दाखेरि आजको बेलामा like how do say engineers worried छन् कि म कसरी कुनै यस्तो डिभाइस बनाऊँ जो सोनार टेक्नोलोजीमा बेस्ड होस् र जो रेडिएसन I mean जो सबै प्रकारको टेक्नोलोजिकल फिल्डमा काम आउन सकोस्। डक्टर सोचिरहेछ कि म हार्टबिटको साउन्ड सुनेर कुनै यस्तो डिभाइस आइदिएको हुन्थ्यो जसले म डायग्नोस्टिक अझै सजिलो गर्न सक्छु, ठिक छ। आर्मीले सोध्छ कि म रेडार्सहरू सरी म सोनार्सहरू यस्तो पनि जो छ त्यसलाई म चाहिँ कुनै डिभाइसमा इम्प्लिमेन्ट गरेर युज गर्न सकौँ होइन। त्यो साउन्डको बारेमा म्युजिसियन्स पनि साउन्डको बारेमा सोचिरहेछन् कि कुनै यस्तो डिभाइस आइदिएको भए जसमा यो ट्युनिङ नगर्नु परेको भए हुन्थ्यो अथवा यो ट्युन यस्तो तरिकाले साउन्ड गरेको हुन्थ्यो। That means sound is a very complicated चिज जो हरेक फिल्डमा अहिले पनि स्टडी जारी नै छ, ठिक छ। सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो कि how sound propagates है। सबभन्दा पहिला मेरो प्रश्न के हो, how sound propagates यानि कि travels. How sound propagates, as we know sound कसरी प्रोपागेट गर्छ हामीलाई थाहा छ। साउन्ड एउटा मेकानिकल वेभ हो, that means यसलाई एउटा मिडियमको आवश्यकता पर्छ र यो च्याप्टरमा हामी यही ध्यान दिन्छौँ या हाम्रो पुरै तरिकाले फोकस के हुने हो कि साउन्डको भेलोसिटी केमा डिपेन्डेन्ट हुन्छ, के के फ्याक्टर्समा डिपेन्ड हुन्छ, भेलोसिटी कसरी निकाल्ने, एयरमा, ग्यासमा, लिक्विडमा, सलिडमा भेलोसिटी फरक फरक किन पर्छ, कसरी हुन्छ। र हामीले यसको सानो हिन्ट चाहिँ योभन्दा अगाडिको च्याप्टर यानि कि वेभ मोसनमा हल्का लिइसकेका छौँ। फर इक्जाम्पल मैले के बनाएको थिएँ त्यो भिडियोमा, यदि हजुरले त्यो भिडियो हेर्नु भएको छैन भने यहाँनिर म कार्ड हालिदिन्छु, त्यो भिडियो चाहिँ डेफिनेटली हेर्नुहोला। त्यो भिडियोमा मैले भनेको थिएँ जसरी लाइट रिफ्र्याक्ट हुन्छ नि, लाइटको लागि एयर चाहिँ रेरर मिडियम हो, तर वाटर र ग्लास चाहिँ डेन्सर मिडियम हो। जो चाइल्डहुडदेखि हाम्रो माइन्डमा यो सेन्टिमेन्ट के छ भन्दाखेरि जसको डेन्सिटी बढी त्यो चाहिँ डेन्सर मिडियम, जसको डेन्सिटी कम त्यो चाहिँ रेरर मिडियम। तर साउन्डमा यस्तो हुँदैन, साउन्डको लागि एयर चाहिँ डेन्सर मिडियम हो र वाटर र ग्लास चाहिँ के हो, रेरर मिडियम हो। त्यो किन? किनभने भेलोसिटी अफ साउन्ड त्यो मिडियममा मतलब डेन्सिटी अनुसार होइन, साउन्डको भेलोसिटी अनुसार हामी रेरर र डेन्सर मिडियम भन्छौँ। जहाँ भेलोसिटी फास्ट छ साउन्डको त्यो रेरर मिडियम यानि कि ग्लास र वाटर, जहाँ भेलोसिटी स्लो छ त्यो चाहिँ के हो, डेन्सर मिडियम, जो चाहिँ हाम्रो लागि चाहिँ एयर छ। यस्तो किन छ त्यो कुरा चाहिँ हामीले बुझ्नलाई हामीले बुझ्नु पर्यो साउन्ड कसरी प्रोपागेट गर्छ। साउन्ड एउटा मेकानिकल वेभ हो। कस्तो खालको मेकानिकल वेभ हो? लङ्गिट्युडनल मेकानिकल वेभ हो। लङ्गिट्युडनल मेकानिकल वेभ हो। लङ्गिट्युडनल मेकानिकल वेभ हो, लङ्गिट्युडनल वेभ हो। अब लङ्गिट्युडनल वेभ कसरी प्रोपागेट गर्छ त्यो सुन्नुहोस् है। लङ्गिट्युडनल वेभ कसरी प्रोपागेट गर्छ सुन्नुहोस्। फर इक्जाम्पल मैले स्पिकरबाट साउन्ड प्रड्युस गरेँ भने साउन्डले के गर्छ, कम्प्रेसन यानि कि भाइब्रेसन यसरी हुन्छ स्पिकरमा। भाइब्रेसन कसरी हुन्छ? यसरी हुन्छ। र कम्प्रेसन्स र रेयरफ्याक्सन्स पनि यसरी भन्छ। फर इक्जाम्पल म प्रोपागेसन बनाउँछु, यो कम्प्रेसन्स हो, यो के हो, यो रेयरफ्याक्सन्स हो।
त्यसपछि यो के हो? यो कम्प्रेसन्स हो। त्यसपछि यो के हो? यो रेयरफ्याक्सन्स हो। त्यसपछि यो के हो? फेरि कम्प्रेसन्स हो। That means जसलाई म कम्प्रेसन भन्दैछु नि, त्यो काइन्ड अफ एउटा डिस्टर्बेन्स हो जसले चाहिँ मिडियम, जो यो मिडियम छ नि, त्यो मिडियम भनेको हावा छ। सो जब हजुरहरूले मुखको नजिक हजुर हेर्ने आवाज यहाँनिर हात राखेर ट्राई गर्नुहोस्, you will feel कि जब म बोलिरहेको छु नि, मुखबाट हावा निस्किरहेको छ। कतिपय विद्यार्थीहरू, I mean कतिपय मान्छेहरू बोल्ने बेला थुक्छन् नि, that means मुखमा थुक अभाइलेबल छ भने हावासँग त्यो थुक पनि बाहिर आइहाल्छ है। जसको कुरा नगरौँ अहिले है। These are nothing but compressions, these are what? Rarefactions, these are again compressions, these are rarefactions, compressions, rarefactions, compressions, rarefactions. जसरी नै ट्रान्सभर्समा क्रेस्ट र ट्रो हुन्छ, जसरी यो क्रेस्ट हुन्छ, CREST crest, यो चाहिँ ट्रो हुन्छ, TROUGH trough, यानि कि minimum positive highest energy, lowest highest एनर्जीको जो कर्भ हुन्छ, यो क्रेस्ट र ट्रोको बिचमा रिभल्भ गर्छ। यो चाहिँ के हुन्छ? कम्प्रेसन र रेयरफ्याक्सन उसमा डिपेन्ड गर्छ। अब हेर्नुहोस्, यो प्रोपागेट कसरी गर्छ। जब मैले केही बोलेँ नि, सो यहाँनिरको मोलिक्युल्स जो हावाको पार्टिकल्सहरू छन्, त्यसमा के भयो? मैले त्यो पार्टिकल्सलाई भाइब्रेट गरेँ। मैले त्यो पार्टिकललाई के गरेँ? भाइब्रेट गरेँ। त्यो भाइब्रेसनले गर्दा के भयो? मानौँ पार्टिकलको एउटा लेयर थियो, यो पार्टिकल र यो पार्टिकल ठोकियो, नजिक आयो, कम्प्रेसन भयो। त्यसपछि के भयो? किनभने यो पार्टिकलमा इलास्टिक नेचर छ, किनभने यो पार्टिकलमा के छ? इलास्टिक प्रपर्टी छ, इलास्टिक प्रपर्टी छ। सबभन्दा पहिला त जब मैले बोले, एउटा पार्टिकलमा भाइब्रेसन आयो र त्यो भाइब्रेसनले गर्दा अब्जेक्ट अगाडि बढ्यो है। फर इक्जाम्पल, मैले हावामा बोल्दाखेरि पार्टिकल भाइब्रेट गर्यो यसरी। जब भाइब्रेट गर्यो, यसले नजिकवाला पार्टिकललाई भाइब्रेट गरायो र भाइब्रेट गराउने क्रममा यही भाइब्रेसन नै अगाडि बढिरहेको छ। जब म पार्टिकललाई, जसरी मैले एउटा पार्टिकललाई धकालेँ, फर इक्जाम्पल म 10 जना लाइनमा उभिरहेको छौँ, 10 जना हामीहरू एउटा लाइनमा उभिरहेको छौँ र लाइनमा पछाडिबाट मैले धकालेँ, मतलब साउन्ड वेभ कसरी ट्राभल गर्छ? लङ्गिट्युडनल। यसरी मैले एउटा मान्छेलाई धकालेँ भने त्यो मान्छे अर्को मान्छेसँग यसरी नजिक जान्छ। अब किनभने त्यो मान्छे यसरी यो मान्छेसँग ठोकियो, सो यसले केही न केही मोमेन्टम गेन गरिसकेको छ, त्यो मोमेन्टमले यो मान्छेलाई पनि धकालिदिन्छ। That means यदि मैले कोही मान्छेलाई धकालेँ र यससँग मोमेन्टम गेन नभइदिएको भए यसले यसलाई धकाल्न थिएन, ठिक छ। सो मोमेन्टम गेन गर्नको लागि त्यससँग हुनुपर्छ इनर्सियल प्रपर्टी। के प्रपर्टी? इनर्सियल प्रपर्टी हुनुपर्छ साउन्डसँग। सो साउन्डले पार्ट, सरी, मिडियमसँग। सो मिडियम कस्तो हुनुपर्छ? मिडियममा इनर्सिया पनि हुनुपर्छ र मिडियममा इलास्टिसिटी पनि हुनसक्छ। जसरी सलिड्समा साउन्ड हल्का बढी फास्ट ट्राभल गर्छ, the reason is सलिडको इलास्टिसिटी के हुन्छ? बढी हुन्छ। सो मैले के बुझेँ कि म अब यो च्याप्टरमा पढ्न के गइरहेको छु? म पढ्न गइरहेको छु भेलोसिटी अफ साउन्ड अलग अलग मिडियममा कस्तो कस्तो हुन्छ। यसको लागि मैले अहिलेको इन्ट्रोडक्सनमा हजुरहरूलाई के कुरा बुझाउन खोजेँ भन्दाखेरि, भाइ, साउन्ड प्रोपागेट गर्छ मिडियमलाई भाइब्रेट गरेर र मिडियमलाई भाइब्रेट गर्नको लागि र मिडियमले एनर्जीलाई अगाडि क्यारी गर्नको लागि जो यो मिडियम छ, जो यो माध्यम छ, जो मलाई चाहिएको छ साउन्डलाई अगाडि लग्नको लागि, यानि कि डिस्टर्बेन्सलाई अगाडि लग्नको लागि त्यो मिडियममा इनर्सियल र इलास्टिक प्रपर्टी हुनु पर्यो। इनर्सियल किन? किनभने इनर्सियल गइसकेपछि यसले अगाडि गएर अगाडिको पार्टिकललाई भाइब्रेसन दिनु इनर्सियल प्रपर्टी हो र भाइब्रेसन दिइसकेपछि फर्केर आउनु, यानि कि आफ्नो पोजिसन वापस आउनु, यो के हो? इलास्टिक प्रपर्टी हो है। सो कुनै पनि मिडियममा साउन्डको भेलोसिटी डिपेन्ड गर्छ उसको त्यो मिडियमको इलास्टिक प्रपर्टी के छ र इनर्सियल प्रपर्टी के छ। यसैबाट हामी सुरु गर्छौँ हाम्रो भिडियोको beginning. First thing, velocity of sound in a medium, जसलाई हामी निकाल्न सक्छौँ। निकाल्ने दुई तरिका छन्, तर हामी चाहिँ डाइमेन्सनल फर्मुला गर्छौँ है। फर इक्जाम्पल, जो भेलोसिटी अफ साउन्ड छ नि, जो भेलोसिटी अफ साउन्ड छ, अहिले म कुनै पनि मिडियम भन्दैन, कुनै मतलब एउटा कुनै पनि एउटा मिडियमको लागि भन्दैछु। यो डिपेन्ड गर्छ त्यसको इनर्सियल प्रपर्टीमा। केमा डिपेन्ड गर्छ? त्यसको इनर्सियल प्रपर्टीमा। र कुनै पनि बडीको, यानि कुनै पनि, सरी, साउन्डको कुनै पनि मिडियममा भेलोसिटी प्रोपोर्सनल हुन्छ एउटा इनर्सियल प्रपर्टीले, एउटा के छ? इलास्टिक प्रपर्टीले, इलास्टिक प्रपर्टीमा प्रोपोर्सनल छ। ठिक छ, यसैबाट हामी सुरु गर्छौँ। यसलाई म लेख्न सक्छु कि velocity of sound is proportional to, अब इलास्टिसिटी, कुनै पनि मिडियमको इलास्टिसिटी के कुरामा डिपेन्ड हुन्छ?
कि त्यसको मिडियम, सरी, त्यसको मोड्युलस अफ इलास्टिसिटी के हो? मोड्युलस अफ इलास्टिसिटीको लागि मैले अहिले लेखिदिन्छु ई। यो मेरो के हो? मोड्युलस अफ इलास्टिसिटी हो। मोड्युलस अफ इलास्टिसिटी। अब डाइमेन्सनल फर्मुलाको ब्युटी के छ कि मलाई यो थाहा छ कि इलास्टिक के अरे मोड्युलस अफ इलास्टिसिटीसँग डिपेन्डेन्ट छ, तर यो कुन प्रोपोर्सनमा डिपेन्डेन्सी छ, that means directly proportional to E छ कि directly proportional to E square छ कि directly proportional to E cube छ कि directly proportional to under root E छ कि directly proportional, sorry, inversely proportional to 1 upon E छ कि, यो कुरा हामीलाई थाहा छैन। For example, directly proportional to E छ भने, डाइरेक्टली प्रोपोर्सनल टु ई छ भने ई को पावर 1 भन्न मिल्यो। Inversely proportional to E छ भने हामी भन्छौँ 1 अपन ई, जो चाहिँ के हुने हो? ई को पावर -1 हुन्छ है। Velocity proportional to under root of E भनेपछि यो आन्सर के आउने हाम्रो? ई को power 1/2। That means power जो यो मेन डाइमेन्सनल एनालिसिसको रुल छ नि, त्यसको लागि हामीलाई थाहा छैन कि यसको रूप कस्तो छ। यो डाइरेक्टली यसरी नै लेखिने हो कि यो अपनमा लेखिने हो कि यो रुटमा लेखिने हो कि यो स्क्वायरमा लेखिने हो कि है, सरी, यो स्क्वायरमा लेख्ने हो कि, यो हामीलाई केही थाहा छैन। त्यही भएर हामी यसको पावरलाई एज्युम गरिदिन्छौँ, let's say x मानेर, एक्स मानेर यसको पावरलाई एज्युम गरिदिन्छौँ। अब एक्स 1 आइदियो भने हामी भन्छौँ V is directly proportional to E। एक्सको value -1 आइदियो भने हामी भन्छौँ x V velocity is inversely proportional to E। अगर एक्सको भ्यालु चाहिँ 1/2 आइदियो भने हामी भन्छौँ velocity is under root of E, हैन? त्यसै गरी क्युब रुटको पनि आफ्नो आउँछ, जसरी 3/2 आइदियो भने हामी भन्छौँ cube root of E, है। अनि स्क्वायर आइदियो भने हामी भन्छौँ स्क्वायर टाइम्स अफ ई, 4 आइदियो भने भन्छौँ 4 टाइम्स अफ ई। हामीलाई थाहा छैन यसको भ्यालु के आउने हो, त्यही हामीले निकाल्ने हो डाइमेन्सनल फर्मुलाबाट। दोस्रो क्वान्टिटी छ कि velocity is directly proportional। अब डाइरेक्टली प्रोपोर्सनलको अहिले केही मिनिङ छैन जबसम्म एक्सको भ्यालु आउँदैन है। दोस्रो कुरा केमा डिपेन्डेन्ट छ? एउटा त इलास्टिक प्रपर्टी भइहाल्यो, अर्को कुरा के छ? Inertial property. Inertia कोसँग एसोसिएटेड छ? मास। मास कोसँग एसोसिएटेड छ? डेन्सिटी र भोल्युमसँग है। अब किनभने यहाँनिर मलाई रेयरर मिडियम र डेन्सर मिडियमको आवश्यकता डेन्सिटीसँग जोड्नु छ भनेपछि त्यही भएर म इनर्सियल प्रपर्टीमा डेन्सिटी दिइदिन्छु, किनभने डेन्सिटी लिने बित्तिकै मास र भोल्युम आफै आइहाल्यो। If I am taking saying कि mass is, sorry, velocity is directly proportional to density, that means relation माससँग पनि छ र भोल्युमसँग पनि रिलेसन उसको डाइरेक्ट छ। त्यही भएर म के लेखिदिन्छु यहाँनिर? Density, velocity is directly proportional density र यसको पावर लिइदिन्छु why, let's say यसको पावर लिइदिन्छु वाइ। या एक्स वाइ जो जस्तो बिहेभियर यसले दिन सक्छ त्यस्तो, मानौ कसैले एक्स र वाइ लिन्छ, कसैले एबी लिन्छ, I have no issue with that। कसैले ए र बी लिन्छ, I have no issue with that। अब एज युजुअल यसलाई हामी भन्छौँ, यो हाम्रो के हो? इनर्सियल प्रपर्टी हो। यो हाम्रो के हो? इनर्सियल, एकछिन है, यो हाम्रो अब यसलाई चाहिँ हजुर नोट गर्नुहुन्छ भने नोट गरिहाल्नु होला, म एकछिन यसलाई साइडमा राखिदिन्छु। सो मेरो यो आइहाल्यो इनर्सियल प्रपर्टी, इनर्सियल प्रपर्टी जो चाहिँ के हो? डेन्सिटी हो, ठिक छ नि? ओके, अब मैले यसलाई कम्बाइन गरिदिएँ, मेरो के आयो? Velocity is proportional to E rho, बिचमा इन्टु छ, ई को पावर ए र रो को पावर बी। फेरि velocity proportional to some constant K, E को पावर ए र रो को पावर बी छ, ई को पावर ए र रो को पावर बी छ। अब सी डाइमेन्सनल एनालिसिस कसरी काम गर्छ, डाइमेन्सनल एनालिसिस कसरी काम गर्छ हेरौँ है। सबभन्दा पहिला म लेफ्ट ह्यान्ड साइड लिन्छु, लेफ्ट ह्यान्ड साइड लिन्छु। लेफ्ट ह्यान्ड साइडमा के छ? भेलोसिटी छ। के छ? भेलोसिटी छ। भेलोसिटीको युनिट के हुन्छ? भेलोसिटीको युनिट हुन्छ मिटर पर सेकेन्ड, ठिक छ? सो यसलाई हामी लेख्न सक्छौँ मिटर पर सेकेन्ड, यसरी लेख्न सक्छौँ। अब यसलाई डाइमेन्सनल फर्मुलामा लेखौँ। डाइमेन्सनल फर्मुला हुन्छ मास, लेन्थ र टाइम। डाइमेन्सनल फर्मुला हुन्छ मास, लेन्थ र टाइम। मासमा मासको युनिट कोही छ यहाँ? छैन। सो मास 0, लेन्थको युनिट छ 1, टाइमको युनिट छ -1। सो मेरो फाइनल डाइमेन्सनल युनिट कति आयो? LT -1। यसलाई यसरी लेख्छौँ। सो लेफ्ट ह्यान्ड साइडको भ्यालु हाम्रो यो आयो। हेर्दै गर्नु होला ध्यानले, ध्यान कतै नभट्कियोस्, ध्यान कतै नभट्कियोस्, मिस आउट भइहाल्छ, पोइन्ट मिस आउट भइहाल्छ, ध्यान कतै नभट्कियोस् है। अब म जान्छु राइट ह्यान्ड साइडमा। Let me take RHS।
आरएचएस। आरएचएस को फर्स्ट क्वान्टिटी के छ? मोडुलस अफ इलास्टिसिटी छ। मोडुलस अफ इलास्टिसिटी भनेको के हो? मोडुलस अफ इलास्टिसिटी भनेको स्ट्रेस अपन स्ट्रेन हो। स्ट्रेस भनेको फोर्स अपन एरिया हो, फोर्स अपन एरिया, र स्ट्रेनको कोही युनिट हुँदैन, नो युनिट, नो युनिट। म अहिले एकछिन माथि लेखेर यसलाई फेरि तल ल्याइहाल्छु। स्ट्रेसको कुनै युनिट छैन। So E is nothing but, E को युनिट के आउने भयो? माथि force, force is newton, force is यसरी लेखौँ, force is mass into acceleration upon area, upon area. So यसको डाइमेन्सनल फर्मुला मासको, sorry, mass is kilogram, acceleration is meter per second square, upon area is meter square. So यो काटियो हाम्रो, मिटर र मिटर स्क्वायर काटियो, फाइनल युनिट हामीसँग बच्यो kilogram per meter per second square. यसको डाइमेन्सनल फर्मुला हुने भयो, डाइमेन्सनल फर्मुला हुने भयो एम मासको 1 छ, लेन्थ -1 र टाइम -2, टाइम -2। यो हाम्रो आयो डाइमेन्सनल फर्मुला अफ आरएचएस। आरएचएसमा जो हामीले लिएका छौँ त्यसको डाइमेन्सनल फर्मुला आयो, हेर्नु होला। डाइमेन्सनल फर्मुला हामी यसरी गरिरहेको छौँ है। वासुदेव सर। ठिक छ, एलएचएसलाई पनि म लिइदिन्छु यसरी। एलएचएस मेरो यो आएको छ र आरएचएस मेरो आएको छ। यो एउटै पोइन्टमा गर्न किन जरुरी छ, किनभने पछि फेरि it will not make any sense के, यो टाढा टाढा गइहाल्यो भने it will not make any sense. त्यही भएर चाहिँ मैले I am trying to keep it in the one frame है। Not, I know this time is very important for you guys, तर I am not trying to waste your time, I am just trying to make it easier for you है। I am just trying to make it easier for you to understand है। सो मैले लेफ्ट ह्यान्ड साइड लिएँ, भेलोसिटीको निकालेँ, राइट ह्यान्ड साइडमा इलास्टिसिटीको निकालेँ पहिला, अब निकाल्छु डेन्सिटीको। डेन्सिटीमा अर्को युनिट के छ? डेन्सिटी भनेको मास अपन भोल्युम हो। मासको हुन्छ किलोग्राम, भोल्युमको हुन्छ मिटर क्युब। सो हाम्रो लागि लेख्न सकिन्छ किलोग्राम मिटर क्युब। सो हाम्रो लागि युनिट के आउने भयो? एम, लेन्थ छैन, सरी लेन्थ छ त, मासको M1, length छ, लेन्थ चाहिँ -3, टी चाहिँ छैन। सो यसरी नै यसलाई क्लोज गरिदिउँ, हामीसँग यो आयो। ठिक छ। अब ध्यानले हेर्नु होला। अब म के गर्छु, डाइमेन्सन यसलाई सल्भ गर्नलाई सबै भ्यालुलाई यहाँ सब्स्टिट्युट गरिदिन्छु। फर इक्जाम्पल सबै भ्यालुलाई म यहाँ सब्स्टिट्युट गरिदिन्छु। कसरी गर्छु हेर्नु होला है। I hope you are with me. सबभन्दा पहिला भेलोसिटीको के हाल्छु? L T -1, L T -1, यसमा राखेँ यता कन्सट्यान्टलाई छोडिदिनुहोस् अहिलेको लागि। राइट ह्यान्ड साइडमा के छ? ई, ई को power M L1, M L1 T to the power -2 र ई को पावर त्यहाँ कति छ? ए छ। सो मैले यहाँ ए राखिदिएँ। ठिक। त्यस पछाडि रोमा यहाँ के छ? एमएल क्युब, एमएल को पावर -3 र रोको पावर त्यहाँ कति छ बाबु? रोको पावर त्यहाँ कति छ? बी छ। सो मैले यहाँनिर बी लेखिदिएँ, मैले यहाँनिर बी लेखिदिएँ। अब एकदम सिम्पल कहानी छ, ध्यानले सुन्नु होला। यता एल को कति छ पावर? 1 छ। सो मैले लेखेँ 1 is equals to, यता एल को पावर कति छ? -1 A, so -1 into A, so -1 into A. यतामा कति छ? इन्टु, सरी प्लस गर्नुपर्छ, प्लस गर्नुपर्छ है, यहाँ राख्नु होला, दुईटाको बिचमा इन्टु छ भने प्लस गर्नुपर्छ। र यहाँ एल कति छ? एल को पावर -3 बी छ, सो -3 बी। फेरि हेर्नुहोस्, म पहिला के गर्दैछु, एल को निकाल्दैछु पावर है। सो एल को पावर निकालेँ मैले 1, एल को पावर यहाँ कति छ? 1 छ। सो यसको पावरलाई मैले यहाँनिर के छ, let's say 1 छ, यहाँनिर 1 छ। सो यो 1 मैले यहाँनिर लेखेँ 1, त्यस पछाडि इक्वल टु लेखेँ, इक्वल टुमा यहाँ लेन्थको युनिट समातेँ -1, इन्टु गरेँ एसँग -1 ए प्लस, यानि कि यहाँनिर इन्टु छ भने यहाँ प्लस गर्नुपर्छ। त्यसपछि यहाँ लेन्थको युनिट कति छ? -3 into B, so -3 B भयो। यहाँबाट हामी के निकाल्न सक्छौँ कि minus A minus 3 B is equals to 1, यसलाई माइनसले मल्टिप्लाई गऱ्यो भने 1 plus 3 B is equals to 1। यसलाई एउटा इक्वेसन बनाएर यहीँ यसरी नै राख्नु। अगाडिको युनिट हेरौँ।
अगाडिको युनिट हेरौँ। दोस्रो यहाँबाट हेरौँ, टीको पावर -1 छ, टीको पावर -1 छ is equals to यहाँ टीको पावर -2a छ, सो -2a बिचमा आयो प्लस, र यहाँ टी छैन सो भनेपछि कति हुने भयो? 0। टी छैन भने के हुने भयो? 0। सो हाम्रो के आयो भ्यालु यहाँनिर? -1 is equals to -2a, ठिक छ। सो हाम्रो ए को भ्यालु आउने भयो, माइनस माइनस काटिहाल्यो, ए को भ्यालु कति आउने भयो? 1/2। अब यो ए को भ्यालु यहाँ सब्स्टिट्युट गरिदिउँ है, ए को भ्यालु के गरौँ? यहाँ सब्स्टिट्युट गरिदिउँ। एकछिन यसलाई पनि म हल्का सानो बनाउँछु, माइन्ड नगर्नु होला। सो यहाँनिर चाहिँ के मिस्टेक भएर छ भन्दाखेरि यहाँनिर जब मैले माइनसले मल्टिप्लाई गरेँ नि त्यतिखेर चाहिँ यहाँनिर -1 लेख्न बिर्सिरहेको छु। सो यहाँनिर हुन्छ 1 र यहाँनिर चाहिँ हुन्छ -1। सो यदि यहाँनिर यो माइनस हुन्छ भने भ्यालु सब्स्टिट्युट गर्ने बेला -1 -1 by 2 3 b equals to -3 by 2 र यो 3 3 क्यान्सल हुन्छ। बीको भ्यालु कति आउने भयो हाम्रो? बीको भ्यालु आउने भयो -1 बाई 2। ल अब हेरौँ है, अब यो ए को भ्यालु 1 बाई 2 आयो, बीको भ्यालु -1 बाई 2 आयो। यसलाई चाहिँ राखौँ यो वाला इक्वेसनमा है, यसलाई राखौँ यो वाला इक्वेसनमा। भ्यालु याद राख्नु होला एकचोटि है, भ्यालु याद राख्नु होला। So velocity is equals to के कन्स्ट्यान्ट छ इन्टु ई को पावर 1 बाई 2, ई को पावर 1 बाई 2 इन्टु बी को पावर कति आयो? बी को भ्यालु आयो -1 बाई 2। अब मलाई भन्नुहोस्, कन्स्ट्यान्टको भ्यालु 1 बनाइदिएपछि ई को पावर 1 बाई 2 भनेको अन्डर रुट अफ ई हो, र ई को पावर -1 बाई 2 तल गयो भने तलको under root of rho. That means velocity in any medium is proportional to the elastic property upon the initial inertial property. Elastic property upon the inertial property. Velocity of sound, velocity of sound कति आउने रहेछ? Under root of elastic property upon inertial property. अब हेर मिडियम अनुसार यो कुराहरू कसरी फरक पर्छन् यो चाहिँ हामी अब हेर्छौँ। मिडियम अनुसार यो एक्सप्रेसन हाम्रो कसरी फरक पर्छ हामी चाहिँ त्यो हेर्छौँ। राम्रोसँग सारिहाल्नुहोस्, डाइमेन्सन एनालिसिस हो, केही ठुलो कुरा होइन। Velocity of sound in a medium using dimensional analysis निकाल्नु थियो। हामीलाई बेसिक कुरा के थाहा छ जो हामीलाई सबैभन्दा अगाडि डेरिभेसन स्टार्ट गर्नलाई चाहियो त्यो चाहिँ के हो कि हाम्रो भेलोसिटी कुन दुईटा क्वान्टिटीमा डिपेन्ड गर्छ। र यदि हजुरले प्रोपागेसन अफ साउन्ड बुझ्नु भएको छ भने हजुरलाई थाहा होला कि मिडियम किन चाहिन्छ। किनभने मिडियममा इलास्टिक र इनर्सियल प्रपर्टी हुन्छ, जसले गर्दा एउटा मिडियम जब जान्छ इनर्सियल प्रपर्टीले गर्दा अगाडि जान्छ, मोमेन्टम गेन गर्छ, ठोक्छ, अर्कोलाई मोमेन्टम दिइदिन्छ। त्यो मोमेन्टम दिइसकेपछि आफू चाहिँ फिर्ता आउनलाई उसलाई इलास्टिक प्रपर्टी चाहिन्छ। त्यो भएर दुईवटा प्रपर्टी भइसकेपछि अनि हामीले के गर्यौँ, दुईवटा प्रपर्टी भइसकेपछि साउन्ड प्रोपागेट हुन्छ। हामीले यसलाई बुझ्नको लागि हामीले के गर्यौँ, ऱ्यान्डमली भेलोसिटीलाई एउटा इलास्टिक मोडुलस जो इलास्टिक प्रपर्टीलाई रिप्रेजेन्ट गर्छ र एउटा चाहिँ डेन्सिटी जसले चाहिँ इनर्सियल प्रपर्टीलाई रिप्रेजेन्ट गर्छ, दुवैसँग प्रोपोर्सनलिटी देखाएर ए र बी लियौँ र यो एक्सप्रेसन यसरी युनिट बाई युनिट हामीले यहाँनिर गरेको छौँ। हजुर चाहिँ मजाले यसलाई सार्नु होला है। अब हामी जान्छौँ यो बुझ्नको लागि कि एक्सप्रेसन्सहरू कसरी चेन्ज हुन्छ है। ल हामी चाहिँ अब के गरौँ भन्दाखेरि हामीले जो यो प्रपर्टी निकाल्यौँ नि, elastic property upon inertial property, यसको आधारमा हामी एउटा कुराहरू हेरौँ है। फर इक्जाम्पल सलिडमा यदि if I talk about solid, सलिडमा पनि म रडको कुरा गर्छु भन्दाखेरि सलिडमा यदि रडको कुरा गर्ने हो भने velocity will be nothing but रडमा हामीले इलास्टिसिटी पढाएको छ 11मा, रडमा इलास्टिक मोडुलस हुन्छ वाइ है, अनि इनर्सियल प्रपर्टी रो है। सो रडको I mean यदि मैले स्टिलको रडको कुरा गरेँ भने 2 into 10 to the power 11 upon, यदि मैले स्टिलको कुरा गरेँ भने स्टिल रडको, र डेन्सिटीको कुरा गरेँ भने density is 7800 kilogram per meter cube for steel obviously है। सो यसको भेलोसिटी क्यालकुलेट गर्दाखेरि हाम्रो भेलोसिटी आउँछ 1560, अप्रोक्सिमेटली 1560 meter per second आउँछ, ठिक छ। सेम चिज यदि मैले सिटको लागि लिएको भए म यङ्स मोडुलस नलिएर सियर मोडुलस लिने थिएँ। यदि मैले सेम चिज लिक्विडको लागि गर्छु भने, फर इक्जाम्पल लिक्विडको लागि गर्छु भने, किनभने लिक्विडमा जो साउन्ड छ त्यो सबै डाइरेक्सनमा प्रोपागेट गर्छ, सो मोडुलस पनि के हुनु पर्यो, सबै डाइरेक्सनमा हुनु पर्यो, यानि कि बल्क मोडुलस हुनु पर्यो, बल्क मोडुलस भेलोसिटी र इनिसियल प्रपर्टी डेन्सिटी। फर इक्जाम्पल म पानीकै कुरा गर्छु भने पानीमा 1.02 into 10 to the power 9 चाहिँ बल्क मोडुलस हो पानीको।
फर वाटर र डेन्सिटी चाहिँ पानीको 1000 हो है। सो यो आन्सर हाम्रो आउने भयो लगभग क्यालकुलेटर गर्दाखेरि 1030, 1030 मिटर पर सेकेन्ड आउने भयो, ठिक छ। त्यसै गरी म कुरा गर्छु यदि ग्यासको भने है, यदि म ग्यासको कुरा गर्छु भने ग्यासमा यही फर्मुला के हुन्छ, अगाडि अघि हामी अगाडि निकाल्छौँ पनि, यो न्युटन्स फर्मुला हो। ग्यासमा हुन्छ गामा पी बाई रो, ठिक छ। गामाको भ्यालु हुन्छ 1.4 into pressure is 1.01 into 10 to the power 5 atmospheric pressure upon density of air is 1.293 kilogram per meter cube। र यो सल्भ गऱ्यो भने हाम्रो साउन्डको स्पिड आउँछ 330 meter per second। So you see, हामीले के हेऱ्यौँ हेर्नुहोस् त कि प्रपर्टी सेम छ। हेर्नुहोस् त, सलिडमा इलास्टिक प्रपर्टी दिइरहेको थियो यङ्स मोडुलसले, यदि रड हो भने, सिट हो भने सियर मोडुलस, यदि कुनै थ्री डाइमेन्सनल छ भने त्यहाँ पनि बल्कै मोडुलस हुन्थ्यो ब्रो, ठिक छ नि। इनिसियल प्रपर्टी दिइरहेको छ डेन्सिटीले, डेन्सिटी कहीँ पनि चेन्ज भएको छैन। त्यसै गरी लिक्विडमा चाहिँ बल्क मोडुलस युज गरेँ र लिक्विडमा के हुन्छ कि प्रोपागेसन अफ साउन्ड थ्री तीन डाइमेन्सनमा हुन्छ, त्यही भएर मैले बल्क मोडुलस युज गरेँ। र ग्यासमा त यो त रिलेसन हामी निकाल्ने नै हो। यो रिलेसन पनि कुनै फेरि धेरै टाढाबाट आएको होइन, मैले यही रिलेसनबाट चाहिँ यो रिलेसन निकालेको, हाम्रो नेक्स्ट टपिक हो है। सो यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि यसमा पनि भेलोसिटीको फर्मुला त्यही रहने हो, तर न्युटनको हिसाबले लेख्नु पर्यो हामीले। अब formula will not change, the module of the formula will not change। एउटा इलास्टिक कन्सट्यान्ट अपन एउटा इनर्सियल कन्सट्यान्ट, ठिक छ नि। अब न्युटनको भनाइ के थियो भन्दाखेरि कि जब पनि कम्प्रेसन र रेयरफ्याक्सन भइरहेको हुन्छ नि, यो एउटा स्लो प्रोसेस हो। न्युटनको भनाइ के हो? This is a slow process र कम्प्रेसन र रेयरफ्याक्सनले गर्दा जो एनर्जी प्रोपागेसन भइरहेछ नि, त्यसले टेम्परेचर चाहिँ चेन्ज गर्दैन। फेरि सुन्नुहोस्, यसले के भन्यो भन्दाखेरि न्युटनले कि जब पनि कम्प्रेसन र रेयरफ्याक्सन भइरहेछ नि, it is hardly changing the temperature of the molecules, मोलिक्युलको टेम्परेचरलाई change गरेको छैन। त्यही भएर उसले के रिलेसन युज गर्यो? उसले रिलेसन युज गर्यो PV to the power constant, PV to the power के constant for modifying the formula। यो जनरल फर्मुलालाई मोडिफाई गर्नको लागि ग्यासको लागि उसले चाहिँ के युज गर्यो कि रेयरफ्याक्सन र कम्प्रेसन जो पनि भइरहेछ, that is happening in isothermal consumption। यही उसको सबभन्दा ठुलो मिस्टेक पनि हो है, कि न्युटन के एज्युम्ड के कि assumed compressions and rarefactions। What he assumed? He assumed that compressions and rarefactions are happening in isothermal conditions, are happening in isothermal condition। कोही कोही विद्यार्थी त सोचिरहेको होला, सर कहाँबाट हिट आइहाल्यो यहाँ? फिजिक्स हो भाइ, हिट र युनिटको हिसाबले नपढ, फिजिक्सको कुनै पनि क्वान्टिटी कुनै पनि अर्को क्वान्टिटीसँग काहीँ पनि युज आउन सक्छ। पिभी कन्सटेन्ट छ, यसलाई डिफ्रेन्सिएट गरौँ। यदि पार्सियल डिफ्रेन्सिएसन गर्छु भनेपछि म निकाल्ने भए P dV by with respect to time is temperature is P dV by dt actually, P dV by dt plus V dP by dt is equals to constant integration 0 आउँछ। एलसिएम लिएर dt मा फाल्दै 0 आउँछ। P dV is equals to minus V dP। What I'm interested in to find out the value of, म P को भ्यालु फाइन्ड आउट गर्नमा बढी इन्ट्रेस्टेड छु है। I'm interested to find out the value of P। So यहाँनिर म के गर्न सक्छु, हामी त्यहीबाट सुरु गरौँ। P न्युटनले सुरु गर्यो फ्रम the value कि PV is equals to constant। So partial differentiation गर्यो P dV by with change in temperature V, change in pressure by change in temperature, constant को डिफ्रेन्सिएसन 0, ठिक छ। dt लाई एलसिएम लिएर पनि उता फाल्यो, हामीसँग रिलेसन आयो PdV plus VdP is coming as to be 0। So उसले उतातिर फालिदिउँ, PdV is equals to minus V dP, P is equals to, can I say minus V dP divide by dV। यो V लाई पनि तल लिएर आउँ, pressure will be minus dP divide by dV by V। Can I call it like that?
यो के हो सर? यो के आयो? माइनस साइन कसरी आउँदैछ, के आउँदैछ भन्दाखेरि minus sign is indicating that with the increase in the pressure, the change in volume is reducing। अब मेरो कुरा ध्यानले सुन्नु होला। माथि भनेको प्रेसर, प्रेसर भनेको के हो? चेन्ज इन प्रेसर भनेको force upon area, force upon area stress, तल के आयो? स्ट्रेन। सो यो जुन भ्याल्यु आयो, यो भ्याल्यु आयो, यो जुन भ्याल्यु आयो, यो कसको भ्याल्यु आयो? यो आयो, माथि चाहिँ स्ट्रेस छ, तल चाहिँ स्ट्रेन छ। यो चाहिँ कसको भ्याल्यु आयो? इलास्टिक मोडुलसको, इलास्टिक मोड्युलसको भ्याल्यु आयो। That means जहाँ इलास्टिक मोडुलस छ नि, जो हाम्रो फर्मुला छ V is equals to under root of elastic modulus upon density, यहाँ चाहिँ न्युटनको फर्मुलामा के आउने भयो? इलास्टिक मोडुलसको ठाउँमा P र तल आउने भयो रो। ठिक छ? प्रेसर अपन रो। र अगाडि गएर हामी प्रेसर एम्प्लिट्युड र डिस्प्लेसमेन्ट एम्प्लिट्युडको बारेमा पनि बुझ्छौँ है। सो the maximum pressure जो चाहिँ कम्प्रेसन्सको बेलामा हुन्छ त्यसलाई चाहिँ हामी प्रेसर एम्प्लिट्युड भन्छौँ र जो म्याक्सिमम डिस्प्लेसमेन्ट हुन्छ, जो कम्प्रेसनले जो म्याक्सिमम डिस्प्लेसमेन्ट गर्छ, हामी चाहिँ म्याक्सिमम डिस्प्लेसमेन्ट गर्न सक्छ होइन त्यो फेजमा, त्यसलाई हामी भन्छौँ डिस्प्लेसमेन्ट एम्प्लिट्युड। त्यसको बारेमा हामी डिटेलमा अहिले कुरा गर्छौँ है। सो हामीले अहिले भर्खरै न्युटन्सको फर्मुला डिराइभ गऱ्यौँ, तर यसमा एउटा एरर के छ? यसमा एरर छ ल्याप्लासले भने अनुसार कि सर ठिक छ, हजुरले इलास्टिक मोडुलसको ठाउँमा प्रेसर ल्याउनु भयो, ठिक छ, तर since the process was very sudden है, सिन्स the process was, उसले भन्दैछ स्लो प्रोसेस छैन, कम्प्रेसन्सलाई हजुर, कम्प्रेसन्स र रेयरफ्र्याक्सन्सलाई you cannot count as a slow process. The process is very sudden, that's why it is happening adiabatically है, it is happening adiabatically. So यहाँनिर इक्वेसन जो हजुरले इन्टिग्रेट डिफ्रेन्सिएट गर्नुभयो, पार्सल डिफ्रेन्सिएसन, त्यो यो होइन, यो चाहिँ डिस्क्रिपेन्सी हो है। अब मानौ फर इक्जाम्पल कसै सोध्यो भने डिराइभ the Newton's formula, हामीले यो डिराइभ गर्ने, हामीले कहाँबाट डिराइभ गर्ने? यहाँबाट लेख्ने, we know that velocity of sound in any medium is written as this। त्यस पछाडि यहाँदेखि डिराइभ गर्दै र लेखेर आउने र डिस्क्रिपेन्सीमा के लेख्ने कि what is the mistake that Newton made? न्युटनले के गल्ती गरे त? न्युटनले गल्ती गरे कि जो कम्प्रेसन्स र रेयरफ्र्याक्सन्सको जो प्रोसेस छ त्यसलाई चाहिँ आइसोथर्मल माने। That was his mistake. Actually यो चाहिँ आइसोथर्मल कन्डिसनमा भएको होइन, यो भएको हो एडियाबेटिक स्टेटमा, जसलाई चाहिँ ल्याप्लासले सच्याए के भनेर कि कम्प्रेसन्स र रेयरफ्र्याक्सन्स धेरै फास्ट भइरहेछन्, त्यो बेलामा चाहिँ हिट एक्सचेन्ज हुन सक्दैन, no heat can be exchange. So don't look it that way कि टेम्परेचर बढिरहेको छैन कम्प्रेसन रेयरफ्र्याक्सनको। यो हेर्नुहोस् कि त्यो बेलामा म कम्प्रेसन्सको बेलामा र रेयरफ्र्याक्सन्सको बेलामा हिट एक्सचेन्ज हुन सक्दैन, एउटा कम्प्रेसनबाट अर्को कम्प्रेसनमा हिट एक्सचेन्ज हुन सक्दैन। That is what is making it adiabatic. So ल्याप्लासले के करेक्सन गर्यो, we are going to see. ल्याप्लासको correction के थियो? ल्याप्लासको करेक्सन के थियो, हामी त्यो गर्न गइरहेछौँ, ठिक छ? Okay, so what is, okay, त्यो अगाडि आउने बाबु। कमेन्ट सेक्सनमा भाइहरूले भन्दैछन् सर ट्रान्सभर्स वेभको पनि भेलोसिटी यससँग एसोसिएटेड छ। यस, ट्रान्सभर्स वेभको भेलोसिटी पनि यससँग एसोसिएटेड छ। ट्रान्सभर्स वेभमा यसको velocity is taken as under root of tension in the string upon the linear mass density है। यसलाई भन्छन् मास पर युनिट लेन्थ। यो पनि एउटा डेन्सिटीकै टाइप हो र टेन्सन चाहिँ के हो, यसले चाहिँ इलास्टिक प्रपर्टी देखाइरहेको छ, ठिक छ। र इलेक्ट्रोम्याग्नेटिक वेभ पनि अब यो एक्स्ट्रा भनिदिरहेको छु, इलेक्ट्रोम्याग्नेटिक वेभमा चाहिँ सी इलास्टिक प्रपर्टी र यो पनि कुनै पनि मिडियम छैन, तर त्यहाँ चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि एप्सिलन not, यानि एप्सिलन not नभनौँ, एप्सिलन र म्यु, यानि के यहाँनिर म्यु भन्दाखेरि पनि एप्सिलन र म्यु है। सो यो चाहिँ रिलेटिभ पर्मिटिभिटी र रिलेटिभ पर्मिएबिलिटी इलेक्ट्रिक फिल्डमा यो कुरा चाहिँ हामीले पढाएका छौँ है, दुईटाको इन्टेन्सिटीमा। र यो के भइहाल्यो, मतलब फर्मेट यही रहने हो है। ट्रान्सभर्स सरी उसमा इलेक्ट्रोम्याग्नेटिक वेभमा मात्र यो फरक हुन्छ, 1 upon relative permeability into रिलेटिभ पर्मिटिभिटी दुवैको प्रोडक्ट हुन्छ। बाँकी सबैमा फर्मेट के हुन्छ? Elastic modulus upon under root of elastic modulus upon है, elastic modulus upon inertial modulus, जो चाहिँ हाम्रो डेन्सिटी छ अहिलेको केसमा। ल्याप्लासको करेक्सनमा यसले के गर्यो? यसले एडियाबेटिक इक्वेसन मानेर त्यसलाई चाहिँ के गर्यो? कन्स्ट्यान्ट गर्यो। सो यहाँनिर पार्सल डिफ्रेन्सिएसन गरौँ, पी बाहिर निकाले, यसको डिफ्रेन्सिएसन गरौँ, gamma V gamma minus 1, gamma minus 1 into dV, gamma minus 1 into dV plus gamma minus 1 into dV plus v to the power gamma बाहिर निकाले, dP by dP by dP by उता बाई उता गइहाल्यो, ठिक छ। ल, कन्स्ट्यान्ट जिरो, दुवैको डिनोमिनेटर चाहिँ उता गइहाल्यो है। यहाँ पनि डिभी बाई डिभी आउँछ, यहाँ पनि dV by dV, dP by dV आउँछ, दुवै कन्स्ट्यान्ट मैले उता फालिदिएँ है। ओके, सो यहाँनिर के हुने भयो भन्दाखेरि अब कन्स्ट्यान्ट उता लैजाउँ, P gamma V to the power gamma minus 1 into dV is equals to minus V to the power gamma dP। ठिक छ, यसलाई छुट्याएर लेखिदिउँ एकचोटि, P gamma V to the power gamma into V to the power minus 1 into dV is equals to minus V to the power gamma into dP। Can I not cancel this V to the power gamma and V to the power gamma? Yes, I can cancel this. हामीसँग बच्यो gamma P is equals to होइन, into gamma P into dV, यो माइनस छ, upon V, dV upon V is equals to dP, minus dP है, minus dP। So I can say rho P is equals to minus dP upon dV by V। हेर्नु, अघि पनि मैले न्युटनको वाला केसमा पनि मैले यही कन्डिसन ल्याउन खोजेको थिएँ, किनभने म स्ट्रेस अपन स्ट्रेन ल्याउन खोज्दैछु। म के ल्याउन खोज्दैछु? Stress upon strain. So यहाँनिर चाहिँ मेरो गामा पी भ्यालु आउँदैछ, कहाँ आउँदैछ मेरो यो भ्यालु? मेरो यो भ्यालु आउँदैछ इलास्टिक कन्सट्यान्टमा, यो भ्यालु आउँदैछ, इलास्टिक कन्सट्यान्ट हो, elastic constant in adiabatic condition हो यो, elastic constant in adiabatic condition हो। र त्यो इलास्टिक कन्सट्यान्ट के हो? In isothermal condition. So isothermal कन्डिसनमा elastic constant आउँदै थियो पी, र एडियाबेटिक कन्डिसनमा के आउँदै थियो? Gamma P. So यही हिसाबले भ्यालु सब्स्टिट्युट गरिदिउँ, जो मेरो भेलोसिटीको ओरिजिनल एक्सप्रेसन थियो। भेलोसिटीको ओरिजिनल एक्सप्रेसन थियो v equals to square root of elastic constant, जो चाहिँ एडियाबेटिकमा जे छ त्यो र रो। सो मेरो भेलोसिटीको फर्मुला के हुने भयो? भेलोसिटीको फर्मुला के हुने भयो? Velocity of gamma P upon rho. This is the corrected formula for velocity of sound in gas है। न्युटनले यो फर्मुला एक्सपेरिमेन्ट मैले रिसर्च पढ्दाखेरि यसको रिसर्चको केही जर्नल्सहरूमा मेन्सन के छ भन्दाखेरि एक्सपेरिमेन्टलाई हावामा सीमित गरेर राख्दाखेरि यो गल्ती भएको हो न्युटनबाट। यदि धेरै भेरियस ग्यासेसमा एक्सपेरिमेन्ट गरेको भए ल्याप्लासले यो मौका उहाँलाई सच्याउने पाउनुहुन्थेन। Newton is a great scientist है। So we'll go for the next topic कि factors, what are the factors affecting कि भेलोसिटी अफ साउन्डलाई कुन कुन फ्याक्टरले इफेक्ट गर्छ त्यो हेरौँ है हामी। Okay, so factors affecting the velocity of the ग्यासमा सबभन्दा पहिला इफेक्ट हेरौँ प्रेसरको। सो इफेक्ट अफ प्रेसर हेरौँ सबभन्दा पहिला, इफेक्ट अफ प्रेसर बहुत इजी छ है, एकदम इजी छ, सर्टकटमा हेरौँ है बिल्कुल एकदमै। सो यदि म पहिला एउटा कन्डिसन एज्युम गरिदिन्छु प्रेसरसँग, हेर्नु प्रेसरसँग टेम्परेचर इन्क्रिज हुन्छ, तर यदि आइसोथर्मल कन्डिसन हो भने, यदि आइसोथर्मल कन्डिसन हो यानि कि यदि मैले ग्यासको प्रेसर बढाइरहेको छु तर टेम्परेचर बढिरहेको छैन भने म 1 मोल अफ आइडल ग्यासको लागि लेख्न सक्छु PV is equals to RT, ठिक छ। PV equals to RT, pressure भनेको mass upon volume equals to mass upon density, mass upon density equals to RT। So R is the universal gas constant, टेम्परेचरलाई मैले कन्स्ट्यान्ट मानेको छु, मास कन्स्ट्यान्ट छ, रो कन्स्ट्यान्ट छ है। So I can say P upon rho is equals to RT by M। So this is all constant है, this is universal gas constant, this is temperature which I have assumed is constant, and the molar mass is constant है। So what I have got is P by rho is equals to constant। P by rho constant के यदि velocity of sound को फर्मुलामा P by rho छ, that means isothermal कन्डिसनमा velocity of sound के रहने हो? कन्स्ट्यान्ट रहने हो। That means if the temperature is not increasing, The velocity of sound is independent of pressure. प्रेसरलाई जे गर्नुहोस्, यदि टेम्परेचर बढिरहेको छैन भने भेलोसिटी अफ साउन्डलाई असर पर्दैन। Please copy this, will see the next topic, effect of temperature. ल, नेक्स्ट हेरौँ हामी effect of temperature. Effect of temperature. So effect of temperature on the velocity of sound है। यसमा त सब सर्ट क्वेसनहरू आउँछन् है, ध्यानले हेर्नु होला म के गर्दैछु। एक मोल अफ ग्यासको लागि PV is equals to RT हुन्छ। पिभी इक्वल्स टु, मलाई जहाँबाट पनि यहाँ रो घुसाउनु छ क्या। सो यहाँनिर मैले भीलाई टुटाएँ रो ल्याउनलाई, किनभने रिलेसनमा पी बाई रो छ है, पी बाई रो छ। ए मैले आइसोथर्मल कन्डिसनवाला कन्डिसनमा मैले चाहिँ के गरेँ, यहाँनिर चाहिँ यो युज गरेँ। यहाँनिर चाहिँ मैले पी इन्टु रो गरेर पनि यो कन्सट्यान्टै भनेको थियो है, यो पनि कन्सट्यान्टै छ। खास त्यो मैले लेख्नुपर्ने चाहिँ विथ the gamma factor चाहिँ लेख्नु छ है। सो यहाँ पनि रो ल्याउनलाई के गर्नु पर्यो, मैले मास डिभाइड गर्नु पर्यो। मैले के गरेँ, दुवैतर्फ यता पनि ब्यालेन्स गरेँ मासले, यता पनि मास ल्याएर डिभाइड गरेँ। So pressure equals to mass upon volume चाहिँ डेन्सिटी हुन्छ। सो भोल्युम अपन मास चाहिँ के हुन्छ, वान अपन डेन्सिटी हुन्छ। सो आरटी बाई एम हुने भयो। जहाँ पी बाई क्यू छ त्यहाँ के राखिदिने, आरटी बाई एम राखिदिने। सो भेलोसिटीको फर्मुला के छ, square root of gamma P by rho. So P by रोको ठाउँमा के आयो, गामा इन्टु पी बाई ठाउँमा के आयो, आरटी बाई एम। अब ध्यानले सुन्नु होला, आरटी बाई आर कन्सटेन्ट हो, एम कन्सटेन्ट हो, गामा कन्सटेन्ट हो। सो भेलोसिटी केसँग प्रोपोर्सनल छ, स्क्वायर रुट अफ टेम्परेचरसँग। यानि कि हटर रिजनमा if the temperature is hot, sound is reflected, sorry, refracted, because with temperature the velocity will increase. Summer days ma it is very easy to listen to sounds than in winter days and cold days. So for example, if the land is becoming warmer, the sound will travel like this. ठिक छ? If the land is warmer, if the land is colder, the sound will travel like this. Travel like this. So it is due to the refraction. र अब कुराहरू त्यहाँ कनेक्ट हुँदैछन् जो चाहिँ हाम्रो लास्ट भिडियोमा टपिक छुटेको थियो। So when you are speaking and if there is a like अगर हावामा नै के हुन लाग्छ, फर इक्जाम्पल म एउटा एसी क्याबिनमा उभिएर बोलिरहेको छु र स्पिकरहरू सबै एसी क्याबिनमा राखेका छन् र बाहिर घाम लागेको छ, जोरको घाम लागेको छ भनेपछि भित्र चाहिँ आवाज त्यति ट्राभल फास्ट गर्दैन, तर बाहिरको आवाज चाहिँ के हुन्छ, धेरै टाढासम्म ट्राभल गर्छ, because with temperature the velocity will also increase है, velocity will also increase. Okay, so now let's go for the effect of pressure. भइसक्यो इफेक्ट। यो अगर कम्पेरिजन गर्न गयो भने यो चाहिँ यसरी पनि लेख्न मिल्छ है, V1 by V2, V1 by V2 is equals to है a square root of T1 by T2 है। कन्सट्यान्ट कन्सट्यान्ट दुवै क्यान्सल भइहाल्छन् है। सेम अब हेरौँ effect of density. Effect of density त डाइरेक्टली फर्मुलामा अभाइलेबल छ है, यो त अलग लेख्नु पर्नु पनि जरुरी छैन। Effect of density, effect of density यससँग मोइस्चरको कुरा चाहिँ जोडेको छ, त्यही भएर अलग देखेर लगाइदिन्छु मलाई। भेलोसिटी चाहिँ के छ, गामा पी बाई रो भएको हुनाले I can say that velocity is inversely proportional to के छ, डेन्सिटी छ। यानि कि डेन्सिटी बढ्यो भने भेलोसिटी के हुन्छ, घट्छ, डेन्सिटी घट्यो भने भेलोसिटी के हुन्छ, बढ्छ है। Defect sorry square root of density, square density. यहाँबाट पनि सेम रिलेसन निकाल्न चाह्यो भने I can say V1 by V2 equals to square root of rho 2 by rho 1 है। सर यो याद राख्नु होला, जो डाइरेक्टली प्रोपोर्सनल थियो त्यहाँ चाहिँ 1 1 2 2 आउँछ, माथि 1 1 तल 2 2, इन्भर्सली प्रोपोर्सनल अपोजिट हुन्छ। यहाँ V1 by V2 लेख्यो भने यहाँ रो 2 बाई रो 1 लेख्नुपर्छ, या V2 by V1 लेख्यो भने V2 by V1 लेख्यो भने रो 1 बाई रो 2 लेख्न पाइन्छ है। अब मोइस्चरको कुरा गरौँ है। If you know the effect of moisture, यसमा सर्ट क्वेसनहरू देखेको छु मैले। Effect of moisture, effect of moisture. अब कुरा सुन्नुहोस् है सर, मोइस्ट एयरमा डेन्सिटी अफ मोइस्ट एयर जो छ त्यो ड्राई एयरको डेन्सिटी भन्दा के हुन्छ, कम हुन्छ। यो चाहिँ इन्ट्रेस्टिङ कुरा हो। यो चाहिँ हामीले जब हावामा मोइस्ट यानि कि वाटर भेपरको डेन्सिटीको कुरा गर्छौँ, त्यो वाटर भेपरको डेन्सिटी चाहिँ एयरको डेन्सिटी भन्दा पनि के हुन्छ, अझै कम हुन्छ। यो चाहिँ यो बुझ्नुपर्ने कुरा हो। सो वाटर भेपरको डेन्सिटी मतलब मोइस्चर छ पानीमा भनेपछि, सरी हावामा यदि मोइस्चर छ भने यानि कि वाटर भेपर्सहरू अभाइलेबल छन् भनेपछि त्यसको ओभरअल डेन्सिटी के भइहाल्छ, कम भइहाल्छ। र ओभरअल डेन्सिटी कम भएपछि के हुन्छ, त्यहाँ चाहिँ भेलोसिटी बढी हुन्छ। त्यही भएर चाहिँ रेनी सिजनमा हामीलाई के हुन्छ, आवाज चाहिँ टाढासम्म जान्छ है। विन्डले पनि बगाइदिन्छ है। विन्डले पनि यदि मेरो आवाज यता गइरहेछ, विन्ड यता गइरहेछ भनेपछि विन्डले पनि मेरो के गरिदिन्छ? आवाजलाई यता लगिदिन्छ। मेरो आवाजलाई के गरिदिन्छ? इफेक्ट अफ विन्ड। यो चाहिँ हामी सब सर्ट क्वेसनमा डिस्कस गर्छौँ है। इफेक्ट अफ विन्ड हामी चाहिँ सब सर्ट क्वेसनमा डिस्कस गर्छौँ है। सो यो च्याप्टरबाट के कुरा नगर्न बिर्सिने? डाइमेन्सनल एनालिसिसबाट भेलोसिटी अफ साउन्ड निकाल्ने कुनै पनि मिडियमको लागि, जस्तै कति आउँछ formula? Velocity is equals to square root of elastic modulus upon the density, यानि कि इनर्सियल मोडुलस। नम्बर 2, हामीले न्युटन्स फर्मुला निकाल्ने, जो चाहिँ कति आउँछ? Velocity equals to square root of P upon rho, जो उसले मानेको थियो आइसोथर्मल कन्डिसनमा। नम्बर 3, ल्याप्लासले गरेको कन्डिसन, ल्याप्लासले गरेको करेक्सन, जसले चाहिँ के भन्यो कि नै आइसोथर्मल कन्डिसन होइन, एडियाबेटिक कन्डिसन हो, जसले गर्दा चाहिँ फर्मुला कसरी कन्भर्ट भयो? V equals to square root of gamma P upon rho है। त्यसपछि हामीले इफेक्ट अफ प्रेसर हेऱ्यौँ, जो चाहिँ के छ, हामीले भन्यौँ यदि टेम्परेचर चेन्ज भइरहेको छैन, आइसोथर्मल कन्डिसन हो भने प्रेसरको केही पनि इफेक्ट हुँदैन, प्रेसरको केही पनि इफेक्ट हुँदैन। इफेक्ट अफ टेम्परेचर हेऱ्यौँ, directly proportional square root of temperature। Effect of density हेऱ्यौँ, इफेक्ट अफ ह्युमिडिटी हेऱ्यौँ र विन्डले पनि खासै यसलाई असर पार्छ। साउन्डले हावालाई पनि के गरिदिन्छ? हावाले विन्ड बग्यो भने हाम्रो प्रोपागेसनको डाइरेक्सन पनि हावाले नै, किनभने हावामै प्रोपागेट गरिरहेको छ भने के हुन्छ? उतैतर्फ बगेर गइदिन्छ है। ओके, सो अब हामी जाउँ ओल्ड is गोल्डको एमसिक्यू गरौँ फटाफट है। Let's go and solve the old is gold MCQs quickly। र हामी अब केही एमसिक्यूहरू हेरौँ। एमसिक्यूले के भन्दैछ? In which of the following medium the velocity of the sound is highest है। भ्याक्युममा त भेलोसिटी साउन्ड जिरो हुन्छ, भेलोसिटी अफ साउन्ड भ्याक्युममा जिरो हुन्छ। हाइड्रोजन ग्यास हो, हाइड्रोजन ग्यास हो, वाटर त लिक्विड हो, स्टिल सलिड हो। त स्टिलमा सबभन्दा बढी हुन्छ, किनभने यङ्स मोडुलस स्टिलको सबैभन्दा हाई हुन्छ है। Let's go for next MCQ। Next एमसिक्यूले के भन्दैछ? क्यालकुलेटर समातिहालौँ आफ्नो हातमा। नेक्स्ट एमसिक्यूले के भन्दैछ? If the speed of sound in air at 20 degree Celsius, यानि कि 20 डिग्री सेल्सियसमा स्पिड अफ साउन्ड छ 344 meter per second, the change in speed delta V कति हुने हो for delta T is equals to 1 degree change है। सो हामी टेम्परेचर चेन्ज योभन्दा कम, 1 डिग्री कम, यानि कि 19 डिग्री सेल्सियस या 21 डिग्री सेल्सियस मानिहाल्छौँ, फरक पर्दैन। त्यो बेलाको V2 निकालौँ होइन, र V2 minus V1 गरेर हामी डेल्टा भी निकाल्न सक्छौँ है। सो हामी कुन फर्मुला युज गर्छौँ यसमा? हामी युज गर्छौँ V1 by V2 equals to under root of T1 by T2। हामीलाई निकाल्नु छ V2, so V2 is V1 under root of T2 by T1। V1 is how much? 344 under root of T2, T2 is 19 plus 273, यानि कि केल्भिनमा कन्भर्ट गरेँ र यता T1 is 20 plus 273 है। यो कन्भर्ट गरेर आन्सर निकालौँ। हाम्रो आन्सर कति आउँदैछ? Let's say 344 into under root of 19 plus 273 divide by 20 plus 273। Answer आउँदैछ 343.41, 343.41 meter per second। हामी डेल्टा भी निकालौँ। डेल्टा भी यानि कि V2 minus V1 निकालौँ अथवा V1 minus V2, जो ठुलो छ त्यो निकालौँ है। सो 344 V2 minus V1 ठुलो रहेछ, 344 minus 343.41, 343, 344, answer आयो 0.5875, 0.5875। So यो हाम्रो answer, which one is right? This one is 0.5875 is the right answer। यही फर्मुला बारम्बार युज हुने हो है, हेरिराख्नु होला। Let's go for the next question. Laplace formula for the velocity of the sound in Laplace को फर्मुला के छ? रो पी बाई गामा। यो आन्सर हाम्रो राइट छ, प्रेसर र गामाको। नेक्स्ट एमसिक्यू हेरौँ। यसले के भन्दैछ? The velocity of the sound at NTP is 300 meter per second, 300 meter per second. If the pressure is increased to 4 times, pressure is increased to 4 times the atmospheric pressure, then the velocity of sound will be 300. It will remain 300 है। प्रेसर चेन्ज गरेर के हुँदैन। So answer is 300 है, सोच्नै परेन त्यसमा। Velocity of sound is independent of pressure. It is independent on pressure. प्रेसरमा dependent छैन। नेक्स्ट जाउँ। Velocity of sound is double the velocity at 0 degree Celsius at what temperature? कुन टेम्परेचरमा velocity of sound, यानि कि velocity of sound जुन छ त्यो डबल भइहाल्छ कुन टेम्परेचरमा?
जिरोमा कुन टेम्परेचरमा भेलोसिटी डबल भइहाल्छ भनेर सोध्छ है, 0 डिग्री सेल्सियस। ठिक छ। सो हाम्रो आउने भयो V1 upon V2 is to under root of T1 upon T2। हामीलाई निकाल्नु छ T2। So हामी स्क्वायर रुट गरिहालौँ। सो V1 by V2 को whole square equals to T1 by T2। हामीलाई निकाल्नु छ T2। T2 is equals to T1 into V2 by V1 को whole square. T1 is how much? T1 is 0 2, that is 273. V2 is 2V, V1 is V. ठिक छ। 273 into 2, 546, 546 Kelvin, right? 0 degree. Velocity of sound is double the velocity at 0 degree Celsius. A, okay. Velocity of sound is double the velocity at 0 degree Celsius. Velocity of sound V1 चाहिँ 2V छ है। V1 चाहिँ के छ? 2V छ र V2 चाहिँ V छ। Velocity at 0 degree Celsius. So V velocity of sound is double the velocity at 0 degree Celsius. Okay, find the temperature. So यहाँनिर चाहिँ 273 divided by 2. Question कस्तो अटपटा ल्याङ्ग्वेजमा दिएको छ यार। Velocity of sound is double the velocity at 0 degree temperature. यो 0 डिग्री सेल्सियस छ। अब now I got it. This is 0 degree Celsius. यो टेम्परेचर निकाल्नुहोस्। यहाँ चाहिँ के भने छँदैछ, ठिक छ। हामीलाई निकाल्नु छ T1। So T1 is T2 divide by V1 divide by V2 को whole square. T2 is how much? 273 into V1 is 2V, well 2V by V को होल स्क्वायर, यानी कि 4, 273 into 4 is equals to 192, 1092. So this is the right answer. So let's go for the next question. The velocity of sound in water is 1400 meter per second. Velocity in water is 400 meter, 1400 meter per second. 1400 meter per second. The density of water is 1000. Density of water is 1000 kilogram per meter cube. Bulk modulus of elasticity of water निकाल्नु छ। So velocity को formula हुन्छ V is equals to square root of bulk modulus by density. Squaring both side गऱ्यो भने V square divided by B by rho. B is nothing but V square into rho. V square is 1400 को square into rho is 1000. So 1400 को square into 1000, 1 2 1.96 वाला आन्सर जो पनि छ नि, दुईटा छन्, 1 2 3 4 5 6 7 8 9, 10 to the power 9. यो आन्सर हाम्रो राइट हो। नेक्स्टमा जाउँ। The Laplace correction in the expression for the velocity of sound was given by Newton is needed because sound waves are longitudinal, propagate adiabatically, propagate isothermally. Okay, correction possible किनभने ल्याप्लासले एडियाबेटिकली लगाएको थियो र एडियाबेटिकली हुन्छ पनि। Sound waves are traveling in a medium whose adiabatic expansion root under root of E1. Let's go for another question. Okay, numerical मा आइसक्यो हामीहरू। Calculate the wavelength of the wave है। के भन्छ यसले? गिभनमा यसले के भन्छ? Calculate the wavelength of the wave in air at 25 degree Celsius. Lambda निकाल्नु छ। टेम्परेचर कति छ? 25 डिग्री सेल्सियस छ। If the frequency of the sound त्यति बेला कति छ? 256 hertz and velocity of sound दिया छ 0 डिग्री सेल्सियसमा, यानि कि T1 मा, T नटमा, T0 कति दिया छ? 330 meter per second. ए T0 त 273 0 नै दिएछ। Velocity is 330 meter per second दिएछ है। सो यो V0 दिएछ जिरोमा, T0 25 degree temperature, T1 T नै लेखौँ, के छैन। V naught by V is equals to T naught by T. T1 by T2 त्यो चोइस हो है। V naught by V equals to T naught by T. हामी V निकालिरहेको छौँ, 25 डिग्री सेल्सियस भेलोसिटी निकाल्छौँ है। So V equals to V naught V equals to V naught into T divided by T naught. V naught is how much? 330. T is how much? 25 is 25 plus 273 divided by T naught is 273 only. यो क्यालकुलेट गरौँ, हाम्रो भेलोसिटी आउँछ 25 डिग्री सेल्सियसमा। दुईवटा टेम्परेचर छ हामीसँग अलग अलग। सो 330 25 plus 273 divide by 273 into 330। हाम्रो भेलोसिटी आउनुभयो 360.21, 360.21 meter per second. Velocity मैले 330, I mean temperature मैले 273बाट 298 पुगाएँ, भेलोसिटी पनि बढ्नुपर्ने हो, 330बाट 360 भएको छ। नो प्रब्लम। हामीलाई निकाल्नुपर्ने चाहिँ के छ? यो भेलोसिटीमा हामीलाई के निकाल्नु छ? वेभलेन्थ निकाल्नु छ। सो वेभलेन्थ के होला? ल्याम्डा इक्वल्स टु के हुन्छ? भिएफ। फर्मुला हाम्रो पुरानो छ, 360 T 0.21 into frequency how much? Frequency is given 256. 360.21 into 256. Answer is 92,216। A formula relation speed is equals to distance covered upon time taken. Lambda f, lambda is equals to v upon f. So v is 360.21, frequency is 256. 360.21 divided by 256. The answer is 1.40 and okay, 1.407, so 1.41 meter is our right answer. What temperature, kun temperature ma, at what temperature the velocity of sound is increased by 60%? Velocity मेरो इन्क्रिज भएर ओरिजिनल भेलोसिटीको मैले T1 मानिदिएँ, T2 मानिदिएँ भने T2 मानिदिएँ, मेरो भेलोसिटी इन्क्रिज भएर कति भइसकेको छ? 60% बढिसकेको छ। 60% of V, 60% of V plus 60% of original velocity which was V1 plus V1 है। यो मैले के लेखेँ बुझ्नुभयो नि हजुरले? मेरो भेलोसिटी पहिला V1 थियो, मेरो भेलोसिटी V1 थियो, कति थियो थाहा छैन। यसो गरौँ, V1 लाई V मानौँ, यहाँनिर लेख्न सजिलो हुन्छ। अब 60% अफ V plus V, ठिक छ। अनि कुन टेम्परेचरमा हुन्छ यस्तो भनेर सोध्दैछ। T1 कति दिएको छ? 27 डिग्री सेल्सियस दिएको छ। 27 plus 273 is equals to 300 Kelvin. उसले के भन्दैछ हेर्नुहोस् है एकचोटि। उसले के भन्दैछ? कुन टेम्परेचरमा मेरो भेलोसिटी बढेर, पहिला 27 डिग्री सेल्सियसमा थियो, कुन टेम्परेचरमा भेलोसिटी बढेर कति बढ्छ? इन्क्रिज बाई 60%, मतलब भी थियो त्यसमा प्लस कति भयो? 60% अफ भी अझै थपिहाल्यो। कुन टेम्परेचरमा यस्तो हुन्छ? To that at 27 degree Celsius, 27 degree Celsius कम्पेरिजनमा। So हामी त्यही फर्मुला युज गर्छौँ। V1 by V2 is equals to V1 by V2 equals to square root of T1 by T2. V1 कति छ? V छ। V2 कति छ? V2 छ 60% अफ V, यानि कि 0.6 V plus V, यानि कि 1.6 V, 1.6 V is equals to square root of T1 by T2. यहाँ चाहिँ के गरेँ मैले, यसलाई काटिदिएँ। 1 upon 1 by 6 is equals to square root of T1 by T2, squaring both side गरिदिने। सो 1 by 1.6 को स्क्वायर भयो, यहाँ बच्यो कति? T1 by T2. मलाई निकाल्नु के छ? मलाई निकाल्नु छ T2. So T2 is nothing but T1 into 1.6 को whole square. T1 is 300 into 1.6 को whole square into answer is 768 minus 273 Kelvin गर्दा कन्भर्ट गर्दाखेरि 495 Kelvin degree Celsius. So answer आयो 300 and sorry 495 degree Celsius. केल्भिनमा गऱ्यो भने 300 इन्टु 1.6 केल्भिनमा गऱ्यो भने 768 केल्भिन आउँछ, 768 केल्भिन। भेरी सिम्पल है, यो त केही बेसिक लजिकल म्याथमेटिकल फन्डामेन्टल लगाउने मात्रै छ यसमा है। ल, एउटा यो क्वेसन गरौँ। हेर्दाखेरि हल्का डराउने क्वेसन छ तर इजी छ। क्वेसनले के भन्दैछ हेर्नुहोस् त। In a stormy day a person observes, एउटा पर्सन छ यहाँनिर, एउटा पर्सन छ यहाँनिर, यसले के भन्दैछ, इन अ स्टर्मी डे, पुरा स्टर्म छ, बादल बादल लागेको छन् है। A person observes a lightning flash followed by thunder 3 second later. मतलब उसले लाइटनिङ यहाँनिर देख्यो एउटा है, यहाँनिर एउटा लाइटनिङ देख्यो, लाइटनिङ देख्यो, तर त्यसको आवाज यहाँ यसरी बगेर आयो होला, आवाजलाई यहाँ पुग्न कति समय लाग्यो होला? उसले भन्दैछ 3 सेकेन्ड लाग्यो। उसले भने 3 सेकेन्डमा आवाज पुग्यो। सो त्यो लाइटनिङ जो खसेको छ नि, जो उसले देख्यो, त्यो कति टाढा होला? Distance is nothing but speed into time by speed of sound into time. Time उसले स्पिड कति ट्राभल गर्दैछ? 340 मिटर पर सेकेन्ड ट्राभल गर्दैछ साउन्ड। टाइम कति लियो उसले तिमीसँग पुग्नलाई? 340 इन्टु 3, सो 340 इन्टु 3, सो त्यो 1020 मिटर टाढा होला त्यो लाइटनिङ त्यो मान्छेभन्दा, 1020 metre. We'll go for the next question. A source of sound of frequency 550 hertz. A source of sound of frequency 550 hertz emits waves of wavelength 60 centimeter at 20 degree Celsius. At 20 degree Celsius. मैले क्याल्भिनमा कन्भर्ट गरिहालेँ। What will be the wavelength of the sound from the source in air at 0 degree Celsius? 0 degree Celsius, that is 273 Kelvin. है, पहिला यहाँदेखि भेलोसिटी निकालौँ है। यस्तो खालको क्वेसन आयो भने पहिला या त भेलोसिटी मिसिङ हुन्छ या त चाहिँ ल्याम्डा मिसिङ हुन्छ। सो भेलोसिटीको distance covered upon time taken which lambda F. मलाई भेलोसिटी निकाल्नु छ। Lambda is 0.6, frequency is 550 is equals to कति छ? 550 into 0.6 is 330 meter per second है। यहाँनिरको भेलोसिटी कति आयो? 330 मिटर पर सेकेन्ड आयो। अब यहाँनिरको भेलोसिटी र टेम्परेचर युज गर्ने, यो भेलोसिटी र यो टेम्परेचर युज गर्ने। Let's say यो V1, यो टेम्परेचर T1 हो। यो युज गरेर यहाँ T2 निकाल्ने, T2 छँदैछ, V2 निकाल्ने, त्यो V2 ले यो ल्याम्डा निकालिदिने, उल्टा, ठ्याक्क उल्टा है। 12मा यस्तै बच्चा जस्तो न्युमेरिकल आउँछ। V1 by V2 is equals to under root of T1 by T2. So हामीलाई निकाल्नु छ कति? V2 निकाल्नु छ। So V2 is nothing but V1 into under root of T2 by T1. V1 is how much? हामीले निकालेछौँ 330 इन्टु अन्डर रुट। अहिले भर्खर हामीले यस्तो खालको सिमिलर क्वेसन गरेका थियौँ है। T2 is 273 divided by T1 is 293. अघि सायद 298 थियो है। 330 into square root of 273 divided by 293. The answer is 318.53. The answer is 318.53. 318.53 meter per second velocity. अब त भेलोसिटी ल्याम्डा निकाल्दैन। Lambda is equals to V2 by F. Lambda 2 is equals to V2 by F. V2 is 318.53. F कति छ? भएर 550 नै भ्यालु हाल्नुपर्छ हामीले। त्यो हाम्रो आन्सर आउँछ 0.579, 0.58 मिटर। अनि एउटा के कुरा यहाँनिर मिसिङ हामीले जो अलमोस्ट इग्नोर गरिसकेका थियौँ, त्यो चाहिँ के हो? लजिक चाहिँ ठिक छ, लजिक चाहिँ ठिक छ, तर के छ कि frequency pass a source of sound of frequency 550 hertz emits a wavelength यति इमिट गर्छ, तर यो फन्डामेन्टल क्वान्टिटी यो चेन्ज हुँदैन है, 550। Let's go for the next question. सार्नु होला त हजुर। ल, नेक्स्ट क्वेसन लियौँ हामी। What is the difference between the speed of longitudinal waves in air at 27 degree Celsius? हामीलाई भेलोसिटी चाहियो 27 डिग्री सेल्सियसमा। V27 minus V minus 13 degree Celsius. यो दुईटा भेलोसिटीको डिफरेन्स चाहियो। अब हेर्नु है, भेलोसिटीको डिफरेन्समा मैले जहिले पनि नि जुन फर्मुला युज गर्छु, V1 by V2 Is equals to under root of T1 by T2। ठिक छ नि? यहाँनिर चाहिँ V1 by V2 को माइनस डिफरेन्स चाहियो है। यसको लागि हामीलाई V1 र V2 अलग अलग निकाल्नु पर्ने हो। हामीसँग दुईटा V1 र V2 निकाल्ने अप्सन छैन है। सो हामीले के गर्नु पर्यो? V0 निकाल्नु पर्यो र V0 को कम्पेरिजनमा हामीले V1 र V2 निकाल्नु पर्यो है। Let's say पहिला हामी निकालौँ, V naught निकालौँ है। So velocity V naught is equals to velocity at 0 degree Celsius is equals to square root of gamma P divide by rho। एयरको निकालौँ है, एयरमा स्ट्यान्डर्ड कन्डिसनमा निकालौँ 0 डिग्री सेल्सियसमा। सो गामाको भ्यालु हुन्छ 1.4 into pressure is 1.01 into 10 to the power 5 upon density of air is 1.293। So यसको भ्यालु चाहिँ लगभग लगभग 331.2 meter per second आउने हो। ठिक छ। अब मैले रेफरेन्सको जुन कुरा गरेको थिएँ नि, कसरी गरेको थिएँ हेर्नुहोस् होला है, हेर्नु होला। अब पहिला मैले के गर्नु पर्यो? V27 निकाल्नु पर्यो, कम्पेयर गर्नु पर्यो V नटसँग यस्तो फर्मेटमा। र टेम्परेचर चाहिँ T27मा, अभियसली 27 डिग्री सेल्सियस टेम्परेचर छ, 27 plus 273 divided by V naught यानि कि टेम्परेचर टी not यानि कि 0 डिग्री सेल्सियस छ, which is 273 Kelvin। यहाँबाट भी नटको भ्यालु चाहिँ हामीलाई थाहा छ, उहाँ हामीले 331 निकाल्यौँ। So V27 is equals to V naught is 331.2, या चाहिँ 300 divide by 273 Kelvin। यो हालेर हजुर V27 निकाल्नु होला। ठिक छ। अहिले चाहिँ एकछिनको लागि चाहिँ म निकाल्न सक्ने होइन, भिडियो पनि धेरै लेन्दी भइहाल्यो and calculator is also not properly functioning, सायद ब्याट्री हल्यो होला। सो सेम सेम तरिकाले के गर्नु होला, भी -13 निकाल्नु होला, कम्पेयर गर्नु होला भी नटसँग। टी चाहिँ -13 चाहिँ प्लस 273 गरेर डिभाइड बाई 273 राख्नु होला। यो चाहिँ हजुरको भी -13 आउने भयो, is equals to 331.2 divide by 260 divide by 273। बस यो दिएर टेम्परेचर भेलोसिटी आइहाल्छ। त्यो दुवै भेलोसिटीको सब्ट्र्याक्सन गर्नु छ हामीले। नेक्स्ट क्वेसनमा जाउँ। At what temperature the velocity of sound in air is increased by 50%? यो क्वेसन रिपिट हुन लाग्छ, क्वेसन रिपिट हुन लाग्छ, रिपिट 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 हुन लाग्छ, प्लिज ध्यान सुन्नु होला। एट what temperature, कुन टेम्परेचरमा, at what temperature T2 the velocity of sound in air is increased by, the velocity of sound in air, what temperature the velocity V1 चाहिँ V थियो, V2 increase by 50%, that means यो चाहिँ 1.5 V भइहाल्यो, अलिक सजिलो छ। सो that at T1 चाहिँ कति छ? 27, यानि कि 300 केल्भिन भइहाल्यो। ठिक, के गर्नु छ हामीले? V1 by V2 equals to under root of T1 by T2। V1 by V2 गर्दाखेरि V1 by V2 V upon 1.5 V गरेर under root of T1 is 300 divided by T2 निकाल्नु छ। सो V V काटिहाल्यो, स्क्वायर गऱ्यो भने 1.5 को स्क्वायर गऱ्यो भने 1 divide by 1 divide by 1.5 को square is equals to 300 divide by T2। T2 is equals to 300, T2 is equals to 300 into 1.5 को स्क्वायर गर्नु होला। I am sure यो चाहिँ 1.5, 300 को डेढ, 1.5, 1.5, calculator is not working. So 1.5 into 1.2, 2.25, 2.25 गर्दाखेरि 600 point something आउन लाग्छ। ठिक छ answer, this answer will come right है, answer will come right. Let's go for the next question है। नेक्स्ट क्वेसन लोड गरौँ फटाफट। नेक्स्ट क्वेसन ल्याउँ। Calculate the bulk modulus of liquid in which longitudinal waves with frequency। Bulk modulus निकाल्नु छ of a liquid in which longitudinal waves को फ्रिक्वेन्सी कति छ? 250 हर्ट्ज छ।
having the wavelength of 8 meter and density of the liquid is 900 kilogram per meter cube. ठिक छ। What do we require? We require the bulk modulus. पहिला F र ल्याम्डा युज गरेर हामी V निकालिहाल्छौँ। V is equals to distance covered upon time, F lambda, F into lambda गर्ने, to 250 into lambda is 250, 8 into 250 गर्ने, 25 4 जा 100, 2000 मिटर पर सेकेन्ड भेलोसिटी आउँछ। त्यसपछि बल्क मोडुलसको लागि velocity is equals to square root of bulk modulus upon density, square गर्ने, V square equals to B upon rho, B is equals to V square into rho. V square is 2 to the 4 into 10 to the power 6 भइहाल्यो, into rho is 900, 4 9 जा 36 into 10 to the power 8, 3.6 into 10 to the power 9 हाम्रो आन्सर आउने भयो, newton per meter square, right answer. ठिक छ नि। Let's go for the next question. A source of sound of frequency 512 hertz. A source of sound of frequency F is equals to 512 hertz emits a wave of wavelength 64.5 centimeter in air at 20 degree Celsius. Temperature कति छ? 20 degree Celsius छ। What would be the velocity of the sound at 0 degree Celsius? What would be the velocity of sound at temperature कति छ? T naught कति छ? 0 degree Celsius छ। 0 degree Celsius, which is 273 Kelvin. Kelvin. This is 293 Kelvin. पहिला फ्रिक्वेन्सी त सेम रहन्छ, फ्रिक्वेन्सी र ल्याम्डा युज गरेर भेलोसिटी निकाल्ने। यसलाई मान्दिने T1, यहाँबाट जो आउँछ त्यो हुन्छ V1। V1 equals to F lambda, 512 into lambda गर्ने 64.5 डिभाइड बाई 100 गर्ने, मिटरमा कन्भर्ट गरिहाल्ने त्यसलाई। सो यहाँदेखि V1 आउँछ, V1 आउँछ something meter per second. V1 T1 छँदैछ, यो तिम्रो V naught भइहाल्यो, V naught by T1। बस के गर्ने, using formula V1 by V naught is equals to square root of T1 by T naught. ध्यानले सुन्नु होला, V1 कति छ यहाँदेखि निकाल्यौँ, V naught कति छ निकाल्नु छ, T1 कति छ 293 केल्भिन, T2 कति छ, I mean T naught कति छ, T2 होला छ, T naught कति छ 270 केल्भिन। आन्सर हाम्रो आइहाल्छ। ठिक छ। Next question. In a stormy day, a boy observes a lightning flash which is followed by a thunder. Same question हामीले गरिसकेका छौँ पछाडि। नेक्स्ट क्वेसन जाउँ। When a detonator is exploded on a railway line, है, र रेलवे लाइन छ एउटा, यस्तो रेलवे लाइन छ, observer standing on the rail 2 kilometer, यहाँनिर एउटा अब्जर्भर उभिरहेछ, यहाँनिर एउटा अब्जर्भर उभिरहेछ, कति टाढा? 2 किलोमिटर टाढा एउटा अब्जर्भर उभिरहेछ। यहाँनिर बम ब्लास्ट हुँदैछ, 2 किलोमिटर टाढा चाहिँ के हुँदैछ, एउटा डिटोनेटरले बम ब्लास्ट गर्दैछ। ठिक छ। यसले के भन्दैछ हामीलाई, when a detonator is exploded on a way, observer standing on a kilometer away, hears two sounds, दुईवटा साउन्ड सुन्छ। अभियसली एउटा साउन्ड चाहिँ हावाबाट आउँछ यहाँदेखि, velocity of the sound in air, velocity of the sound in rail. ठिक छ नि, दुईवटा साउन्ड आउँछ। के गर्नुपर्ने छ, what is the time interval between them? Okay, time interval निकाल्नुपर्ने छ। डिस्टेन्स हामीलाई थाहा छ, अलग अलग भेलोसिटी निकाल्ने, अलग अलग टाइम निस्किहाल्छ। ठिक छ। Velocity of the sound in air, पहिला time of sound in air निकाल्ने। Time of sound in air, time is DST, time velocity, distance upon speed. So distance upon velocity of sound in air, है। डिस्टेन्स हाम्रो कति छ, 2 किलोमिटर छ, त्यसलाई मिटरमा कन्भर्ट गर्ने, velocity of sound in air निकाल्नु छ हामीले। T sound in rail is distance upon velocity of sound in rail, यानि कि जो फलामको रेल छ त्यसमाथि यहाँ निकाल्नु छ। मतलब मुद्दा कहाँ आएर अट्कियो, velocity of sound in air र velocity of sound in rail निकाल्नु छ। So velocity of sound in air कसरी निकाल्ने, velocity of sound in air is square root of gamma of air into pressure, natural pressure into the density of air. So gamma is 1.4 into pressure is हामीलाई थाहा छ गामा यङ्स मोडुलस दिएछ हैन, यो मोडुलस त हामीलाई रेलको लागि दिएछ। Atmospheric pressure 10 to the power 5, 1.4 into the power 5, 1.4 into 10 to the power 5 दिएकै छ। And density of एयर कति दिएछ? डेन्सिटी अफ एयर पनि 1.4 दिएछ। वाउ, 1.4 दिएछ। गामा फर एयर पनि 1.4 दिएछ। एटमोस्फियर प्रेसर 10 to the power 5 मात्रै दिएर रहेछ। एटमोस्फियर प्रेसर चाहिँ 10 to the power 5 मात्रै दिएर रहेछ। यहाँदेखि चाहिँ यो काटिन्छ, square root of 10 to the power 5 हाम्रो यहाँ आन्सर आयो मिटर पर सेकेन्डमा। सेम यहाँनिर गर्नु होला, velocity of sound in rail, यसमा चाहिँ gamma into P upon rho वाला फर्ममा लगाउनु परेन, किनभने रेलको लागि अब साउन्डको लागि चाहिँ सलिड हो यो। यो चाहिँ हाम्रो ग्यासको लागि थियो। सलिडको लागि चाहिँ रेल चाहिँ Young's modulus upon density। Young's modulus दिएको छ कति? 2 into 10 to the power 11 upon density of rail कति दिएको छ? स्टिलको रेल रहेछ। Okay, into 8 into 10 to power 3 है। दुइटा गर्नु होला, यो दुइटा गर्नु यहाँ सब्सटिट्युट गर्नु होला यहाँनिर, त्यहाँदेखि टाइम आउँछ, टाइम चाहिँ डिभाइड माइनस गरिदिनु होला, हाम्रो चाहिँ आन्सर आइहाल्छ है। ओके, सो I hope यो भिडियोमा हामीले सबै थ्योरी, सबै न्युमेरिकल्स, एमसिक्यू कभर गरेका छौँ। कन्सेप्चुअल केही प्रब्लम भएको छ, केही अन्डरस्ट्यान्डिङमा प्रब्लम भएको छ भने म यहाँनिर आफ्नो नम्बर पनि हालिदिन्छु। प्लिज मलाई चाहिँ वाट्सएपमा लिङ्क गरेर मलाई भन्नु होला। म भोइस मेसेजमा वा भर्बल नोट्समा अथवा अझै बेटर अन्डरस्ट्यान्डिङले यो टपिक चाहिँ बुझाइदिनेछु। यदि हजुर यहाँसम्म पुग्नु भएको छ, हजुरले भिडियो हेरिराख्नु भएको छ भने I hope हजुरको प्रिपरेसन एकदम राम्रो भइरह होला। धन्यवाद छ। Thank you.